गुड मर्निङ, सेवा र सेवा, नमस्ते। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै छु। अनि आजदेखि चाहिँ एकदमै दसैँ लाग्यो भनौँ न। आज चाहिँ विशेष गरी फुलपाती देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सबैजनालाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। र आज चाहिँ विशेष गरी चाहिँ फुलपातीको दिन चाहिँ राँगा काट्ने दिन, राँगा ढाल्ने दिन भनौँ न। अनि विशेष गरी हाम्रो ब्ल्याक डायमन्डहरू चाहिँ सधैँ अरू बेला चाहिँ चारवटा देख्नुहुन्थ्यो भने चाहिँ आज चाहिँ दुईवटा मात्र छ होइन। यहाँ एउटा छ अनि त्यसपछि यहाँ एउटा छ, दुईवटा मात्र छ। अनि अर्को राँगो चाहिँ हामीले चाहिँ बेचेको भनौँ न, बेचेको अब उता यहीँ छेउमै घर छिमेकीले नै किन्नुभएको, छिमेकी दाईहरूले नै किन्नुभएको। अनि अब त्यहाँनिर ढाल्दै पनि होला होइन। अब म त्यहाँनिर पनि जान्छु अनि तपाईँहरूलाई देखाउने नै छु होइन। अनि यस्तै यस्तै छ। अब चाहिँ दुईवटा मात्र रह्यो होइन। अनि एउटा गाई छ जम्मा हाम्रो चाहिँ अब चाहिँ तिनवटा मात्र भयो वस्तुभाउहरू चाहिँ। अब हामी केटी मान्छेको त यही नै हो होइन। बिहान उठ्यो, झाडु मार्यो, त्यस्तै त हो नि होइन। त्यही भएर म चाहिँ झाडु मार्दैछु अहिले चाहिँ। अब आज चाहिँ मैले राँगाहरू पनि लगिनँ क्या, किनभने त्यो दुईवटा ठुल्ठुलो लगिरहेछ होइन। अनि त्यही भएर बिच्किन्छ होला भनेर आज चाहिँ यहीँ परालमा बाँधिरहेको छु राँगोहरूलाई चाहिँ।
मन पर्दैन। अनि मोबाइल बोकेर सानदै।
ल साथीहरू, बिहान बिहानैको रुटिन चाहिँ यस्तै छ होइन। अनि यहाँनिर चाहिँ हाम्रो यहाँनिर हिजो नै ल्याइएको छ माने चाहिँ हाम्रो कुशल भाइले ल्याइदिरहेछ होइन। अनि यहाँनिर रक्सी पनि बसालिँदैछ, रक्सी घाम पनि आइसक्यो, घामको राप देख्न सक्नुहुन्छ। यहाँनिर रक्सी तिन पाने रक्सी चाखौँ न कान्छी, तिन पाने रक्सी चाखौँ कि कस्तो एउटा गीत छ नि, अब गीत गाउनु पनि आउँदैन होइन। त्यही भएर हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ रक्सी पनि पाक्दैछ। बिहान बिहानै खाना पनि पाक्दैछ होइन। हाम्रो चाहिँ जहिले पनि बिहानै पकाउँछौँ नि त खानाहरू। खाना चाहिँ उम्लिँदैछ भनौँ न, उम्लिँदैछ बिहानै। गाईहरूलाई नुन भुस दिनु पर्यो, खान्छ कि खाँदैन। एउटाले त खायो, अब कसले खान्छ खाँदैन। खानु चाहिँ मजाले खायो क्या आज चाहिँ। अरू बेला त नुन भुस नखाने राँगाहरू। ल अब चाहिँ यो पानी पनि तातेछ कि, अब पानी फेर्नु पर्यो नि त, त्यही भएर यो पानीलाई चाहिँ म फ्याल्दैछु।
हो हो,
ए ल त्यसो भए त ल अब चाहिँ उतार्ने बेला पनि भइसक्यो है। अब चाहिँ म रक्सी उतार्दैछु।
हातले अलिकति कोताउनु पर्छ यी माथि, यी माथि। बस,
ओहो,
चिसो पानीले गर्नु नि। हो त्यो
ओ my God, आत्ता तातो भयो। अब यो गोबरलाई चाहिँ यस्तो गरिदिनु पर्यो यार, यस्तो गरेर उताइदिनु पर्यो।
लाउनु।
रक्सी पनि अब उत्र्यो है हाम्रो चाहिँ फाइनली।
भयो।
यो चाहिँ तातो रहेन रहेछ। ल रक्सी चाहिँ हेर्नु सक्नुहुन्छ होइन, यस्तो झऱ्यो भने मिठो हुन्छ भन्छ। अब हेरौँ होइन, यो रक्सी चाहिँ अवश्य मिठै झऱ्यो होला। यस्तो रक्सी यो तेल तेल भयो भने मिठो हुन्छ अरे नि त।
छोपुँ न ग्यासको
ल अब ट्राई गर्ने है यो चाहिँ यति चाहिँ अब हामी कस्तो आउँछ, राम्रो छ कि छैन भनेर ट्राई गर्दैछौँ।
मिठै थियो त जाँड होइन।
राम्रो थियो भने आगो हरर बल्छ अरे, राम्रो थिएन भने आगो निभाउँछ अरे होइन। अब ट्राई गर्दैछु है त। ओ my, अघिको मलाई अलिकति चित्त बुझेन, अब फेरि म चाहिँ हाल्दैछु है, सरर तरिकाले हाल्छु ल। अब चाहिँ
त्यस्तो चाहिँ किन भनिरहेको?
ओ ओ खतरा खतरा मिठो भयो रक्सी त।
अनुहारमा आउँछ है, मोबाइल सोबाइल उड्ला नि, रापले मोबाइल उड्छ नि।
अब यो कट खनाएर चाहिँ माने पकाउनु पर्ने छ। मकैको जाँड हो हाम्रो यो।
होइन, जाँड मिठो थियो।
मैले चाहिँ अब कट खनाइसकेँ, अब माने खाप्नु पर्ने छ। यहाँ साइडमा राख्नु पर्यो। आची, यो त फर्लमै पो थियो। माने चाहिँ यहाँ डन्ठा बनाएको रहेछ, यही हाल्नु। यसरी डन्ठा बनाइदिएको छ बहिनीले। अब यसरी हाल्दा चाहिँ यो अलिक सजिलो हुन्छ नि त यो हाल्नलाई, नत्र त डल्ला डल्लै पनि हाल्न सकिन्छ। म चाहिँ प्रायः डल्ला डल्लै हाल्छु, तर अब डन्ठा बनाएको चाहिँ किन यो गर्नु होइन, त्यही भएर डन्ठा बनाएकै हालिदिएको। गर्मी छ ओ, गर्मी लास्टै गर्मी परिरहेछ है अहिले त। तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ पुरा गर्मी छ। त्यही माथि चुलामा बस्नु पर्दाको पीडा होइन, कति गाह्रो छ नि हो गर्मी, अनि त्यही माथि चुलामाथि बस्नु पर्दाको पीडा खत्रै छ नि। अब चाहिँ दुईटा राँगाको गोबर मात्र हुन्छ, गोबर पनि सोर्नै पर्यो। दुईटा राँगा चाहिँ गयो, अलिकति सोर्नु कम्ती हुन्छ भनौँ न।
यसलाई चाहिँ कति महिनासम्म पाल।
हुन्छ
ल अब आज चाहिँ राँगाको व्यवस्थापन हुँदैछ होइन। आज फुलपातीको दिन चाहिँ
अनि यसो के खुवाउनु पर्छ त खुसी अब राँगा धनिँदै हो, राँगा धनिँदै हो।
हजुर
यति पनि
हाम्रै राँगा हो। अब
सञ्जालको न जेनजेरी त्यत्रो मरेको यसैले लाग्यो होइन।
ओइ यो के हो यो यत्रो बाक्लो यो ब्लड
होइन हौ खुन
ए हो त, यस्तो अघि
अरू भित्र छ
कि यो कलेजो?
जमिसकेको
होइन खुनी हो,
कलेजो हो।
ब्लड हौ, ब्लड अघि जमिसकेको
खुनी हो। अरू
रक्ती खानु त मिठो हुन्छ होला त।
अरू भित्रै अड्क्यो नि त अरूलाई
ब्लड कसलाई जम्छ?
यहाँ एउटा छ एकैचोटि यो दसैँको उयोमा हजुर।
के चाहिँ जमेको? के जमेको? के जमेको नि?
अन्त
खुन्नु हो, हाम्रो खुन्ने चाहिँ जमिहाल्छ।
अब यो फुलपातीको दिन चाहिँ एकदमै
माल आउँदैछ,
दुइटै राँगा चाहिँ ढलिसक्यो।
माल।
यहाँ एउटा छ फेरि, यहाँ पनि अघि जमेको, कति छिटो जम्दो रहेछ हौ।
बाहिर पनि छ त किचन।
दुइटै ढलिसक्यो हो राँगाहरू। यो छाला चाहिँ सबै उकाउनु पर्ने नि।
उकाउनु पर्ने
अन्त
बाहिर त के गर्छ, मार किन तान्दो रहेछ नि त, मिसिन तान्दो रहेछ हौ।
है
त्यतिर हुकले अड्कायो नि त, हुर्र तान्दो रहेछ, सर आउँदो रहेछ।
हुकले त्यति सजिलो आउँछ र।
अँ हुकले अड्कायो नि त, अनि एउटा हुकले त तान्ने रहेछ, अर्को हुकले तान्ने, एउटा हुकले अड्काउने,
अब चाहिँ यहाँ फल देखिन थाल्यो, फल मासु यो सबै छाला उकाइसकेपछि
तान्ने तान्ने मिसिन तान्ने हो। फेरि मान्छे हातले तान्ने मिसिन तान्ने।
सुकुटी सुकुटी
सुकुटी। ल अब हो यो चाहिँ के हो, आन्द्रा? कत्रो ठुलो हौ हामामा। यो के हो, आन्द्रा? राँगाको आन्द्रा त यत्रो ठुलो पो हुँदो रहेछ, मैले त देखेको थिइनँ हौ। ए राँगा ढाल्दा चाहिँ बन्चरो पनि चाहिन्छ होइन। खुट्टाको मासु चाहिँ तासतुस गरेर निकाल्दै हुनुहुन्छ होइन। अनि यता फेरि
एउटा खिचिङ सक्यो।
अघि है, ए भित्र टाउको मात्रै छ त मेरो राँगाको। आफू बा टाउको मात्रै छ त,
ओ पराई
मेरो राँगाको टाउको मात्र रह्यो नि। गर्दै रुनु पर्यो हौ अब।
टाउके राँगा, टाउके राँगा।
टाउके राँगाको गेल भैँस पानीमा।
हाम्रो फुपूहरू चाहिँ फेरि बनाउने होइन यता। अनि यता अब यहाँ लगभग यो खुट्टाको मासु चाहिँ निकालिसक्नु आँट्नु भएछ।
एउटा
अब यता चाहिँ भाग लाउने काम चलिरहेछ।
भाइ भयो भाइ यो गर्नु त पछि पनि
यो कलेजो चाहिँ बेग्लै छ।
कलेज।
फेरि राँगाको मासु पकाउनुलाई चाहिँ यहाँ हाम्रो दिदीले एकदम तयार रेडी गर्दै हुनुहुन्छ होइन। उयो कराई चाहिँ खरिसकेको हो मासु चाहिँ खोइ।
मासु यहाँ बाल्टिङमा छ।
ए यहाँ चाहिँ अब यो मासु चाहिँ पकाउन आँट्नु भएको छ दिदीले चाहिँ यो काम गर्नेहरूको लागि। अनि यहाँ कराई चाहिँ एकदमै खरेर राप भइसक्यो है दिदी, कराई खरिसक्यो यहाँ चाहिँ। ल हाल्नु त। ल प्याज पनि पड्काउनु भयो। अब मासु लाउनुहुन्छ दिदीले। मासु कतिखेर लाउने?
अब एकछिन रातो छु।
यो चाहिँ कामकारीहरूलाई मासु हो क्या। ओइ हेमान्सु पानी भर्दै गर त भाइ, पानी लगिदिनु अरे हौ।
नानी पानी लगाइदियो।
राँगाको मासु, मेरो राँगाको मासु कराईमा पाक्दैछ।
गाह्रो छ।
ए लुको अरे क्या भयो?
फेरि अट्छ होला हौ।
अट्छ होला हौ। ल मासु एक कराई नै भयो।
अट्छु अट्छु।
यो चाहिँ कामकारीहरूलाई खाजासँग होला होइन दिदी?
हजुर,
काट्नेहरूलाई भनौँ न, काट्नेहरूको लागि।
मलाई यहाँ खर्नेलाई चाहिँ छैन है यहाँ तर गाई।
हाम्रो दिदीले चाहिँ अब यता पकाउँदै हुनुहुन्छ।
म चाहिँ एकदम उयो के भन्छ
कुकमेन
होइन, म चाहिँ उयो क्या नै के भन्छ त्यसलाई,
सुक्खा के
दान के दान भन्नु आएको फेरि सहयोग।
ए
मलाई चाहिँ एकदम पकाउने यहाँ मेरै नाक भइरहेको छ नि फेरि यहाँ तेलै आदि ज्यादा लाग्यो।
सहयोगको लागि। ए करङ फुपा, यो करङ पनि हाल्छ।
घर जाने
यो भोक्रो कति कति बनाउनु 25?
पछि बनाऊ, ठुलो बनाऊ, ठुलो बनाऊ।
उता फर्काइदिन्छु ल। ए ल सर्दियो, ल सर्दियो। त्यसो फेरि कसरी त काट्छु।
बस्नु बस्नु बस्नु।
आजको दिन भन्नुपर्दा चाहिँ एकदमै सफा छ, एकदमै रमाइलो घमाइलो भइरहेछ होइन, एकदमै घाम लागिरहेछ भन्नुपर्छ। अनि हाम्रो राँगा चाहिँ ऊ यहाँ सुपारी बगानमा चाहिँ काट्दै हुनुहुन्छ। अब अहिले एकछिनमा फेरि जान्छु म। यस्तो छ एकदमै घाम लागेर बनिरहेछ त। ल अघि पकाउँदै गरेको मासुको फाइनली लुक्स चाहिँ यतिको भयो होइन, दामी तरिकाले भयो।
एकदम लुक्स आउँदैछ यार। फाइनली गाइस हामीले पनि सेवा गर्न थालेको।
ल यतिको हुँदैछ मासु चाहिँ। मासु अझै भाग लाउनै बाँकी छ होइन, यहाँ भाइले लाउँदै हुनुहुन्छ।
लाउँदै बाँकी छ।
काठकुट चाहिँ सकेको हो अङ्कल?
काटकुट कहाँ सकिन्छ अहिले, आन्द्रा काट्दैछ।
अझै छ?
टाउको छ, तपाईँले खानुहुन्छ बुझेन आफ्नै लागि।
ए यहाँ टाउको मासु पनि यहाँ लुच्दै हुनुहुन्छ हाम्रो मामाले उता।
औ चढायो चढायो।
चलाउनु अब के चलाउने, राँगा चलाउने घरमा अब यसो
बुहारीले हिजै चराएको होला नि, हिजोसम्म चराएको
हिजै चराएर ल्याएको त, हिजो अन्तिम लास्ट चराइ भयो।
राति चाहिँ चराएन है, यहाँ बाँधिरहेको थियो बाटोमा।
जानु जानु न। के लानु ल। सके जानु, यो भाइलाई पाला खोलिदिनु।
लु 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 लु, दुई ग्रुपमा सकिहालौँ न छिटो।
जानु जानु पऱ्यो जानु।
यो पनि धोएर रेडी गरिसक्नुभयो। अनि हाम्रो अङ्कलजीले चाहिँ काट्दै हुनुहुन्छ है। यो के भन्छ अङ्कल यसलाई? यसलाई के भन्छ?
100 पत्रे।
100 पत्रे कि 7 पत्रे?
100 नै हो कहाँ।
100 त होइन होला, 7 पत्रे भन्छ है यसलाई।
अझै 1000 पत्रे त
यो 100 पत्रे भनेको यो 7वटा मात्रै छ यसको पत्र हेर्नु।
यस यो के यसलाई चाहिँ यो के हो?
यो 7वटा मात्रै छ पत्रे।
यो के 100 पत्रै हो?
100 पत्रे यो 100वटा पुग्छ अहिले गाउँमा।
ए यो चाहिँ यो गर्नु भने चाहिँ 100वटा पुग्छ अरे, अनि यसलाई चाहिँ 100 पत्रे भन्छ अरे।
हेर यहाँ कतिवटा छ पत्र।
ए होला पनि होला।
ए
अनि यहाँनिर चाहिँ यो चाहिँ 7 पत्रे होला सायद, यो चाहिँ 7 पत्रे होइन अङ्कल?
हजुर, यो भँडी भँडी
यो बुढी। अनि ल यो कसरी भाग अरे अङ्कल मासुहरू?
5000।
5000 रुपियाँ भाग यसपालि नयाँ सिस्टमको।
हाम्रो राँगा भन न, पुरा फाइदा भयो भन, पुरा फाइदा भयो भन।
सधैँ चाहिँ 1000 रुपियाँ भाग भने चाहिँ यसपालि चाहिँ 5000 रुपियाँ भाग। यो पालिको 2082 सालदेखि चाहिँ 5000 रुपियाँ भाग चाहिँ मासु।
मैले चराएको मलाई 5000 दियो।
अङ्कलले पनि हँसाउनुहुन्छ। भन्नै पर्छ है साथी। यहाँ चाहिँ कहाँ थोरै धेरै भयो भनेर यहाँ चाहिँ मिलाउँदै हुनुहुन्छ हाम्रो दाइ र अङ्कलले। यताबाट दसैँ लागे जस्तो भयो है अब चाहिँ टक्कसँगले। मासु लिन आउने मान्छेहरू बढ्दै हुनुहुन्छ। बराबर हुने गरी तौलिँदै हुनुहुन्छ होइन, कुनै चाहिँ थोरै भयो अरे, कुनै धेरै भयो अरे, त्यही भएर फेरि यहाँ तौलिँदै हुनुहुन्छ। कुनै 16 केजीको भयो अरे, कुनै 17 केजीको, त्यही भएर बराबर बनाउनुलाई चाहिँ तौलिँदै हुनुहुन्छ। 17-17 केजीको बनाउनुलाई चाहिँ
धेरै हुन्छ।
यहाँ तौलिँदै हुनुहुन्छ।
हाल न अरू अरू
म चाहिँ टक्क मासु लिनु आउनेको भिड बढेछ, म पनि मासु लिनु आइरहेको छु। यहाँ छाला लास्टमा आएर चाहिँ मासु पनि रित्यो होइन। अब यहाँ चाहिँ मेरो भाग हुँदैछ। यो एक भागमा कति 7 केजी पर्छ अरे, मेरो भागमा चाहिँ 2000को। अनि यहाँनिर अङ्कलले मिलाइदिँदै हुनुहुन्छ।
घरमा कसरी यतिकै हाल्दा हुन्छ मासु?
बराबर गर्छु न।
ठक्क हाम्रो चाहिँ मासु पनि ल्याइसकेँ होइन मैले चाहिँ 2000को हाम्रो चाहिँ मासु चाहिँ हामी चाहिँ यो कर्जी मर्जी भुटेर खान्छौँ होइन, कर्जी मर्जी। यो आन्द्राहरू धुँदैछु होइन, यो आन्द्रा, अरे यो आन्द्रा धुनु चाहिँ फेरि यस्तो यो हुन्छ कि आमा सबै कति मैला हुन्छ क्या, कति फोहोर, गाह्रो हुँदो रहेछ यो धुनु चाहिँ। यो कर्जी मर्जी मासुहरू चाहिँ सबै केलाउँदा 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 कम्ती टाइम लागेन, केलाएर रेडी गरिरहेको छु होइन, धोएर रेडी भइसकेको छ। अनि म चाहिँ यहाँ आगो पनि फुकेर कराई पनि बसालिरहेको छु होइन। भित्र चाहिँ हाम्रो चुल्हा अघि भर्खर लिपेँ नि त मैले, अघि भर्खर भन्दा पनि निकै। अब चाहिँ यहाँ बसाल्छु। आगो पनि बल्नै मान्दैन हौ। अब चाहिँ यहीँ पकाउँछु। यो हाम्रो चारो पकाएकै ठाउँमा हो होइन, चारो सारो पाकिसक्यो। अब चाहिँ मासु पकाउँछु क्या म। ल अब चाहिँ टक्कसँग होइन कराईमा तेल लगाइसकेँ, तेल पनि खरिसक्यो। अब चाहिँ म पड्काउने मसला हाल्छु यहाँनिर। अब चाहिँ टक्क अहिले त 12 बज्न आँटिसक्यो हो। तेजपत्ता पनि हालिदिनु पऱ्यो क्या, तेजपत्ता। ओए आगो चाहिँ बल, ओए ओए नाच्छ आगो बलेर मरो हौ सबै। सबै आगो पो बल त कहाँ खतरा मरे आगो बलेर। तेजपत्ता प्याज हालेको, तेजपत्ता त आगोले डढाएछ सबै। अब चाहिँ मासु हालिदिनु पर्यो। मासु मासु हिजोसम्म मैले चराएको राँगा होइन, हिजो रातिसम्म चराएको राँगा हेर्नु त आज कराईमा छ। केही दिनको पाहुना हो क्या हामी सबैजना, मान्छे पनि पशु पशु पक्षी सबै क्या केही दिनको पाहुना मात्र हो। अब मैले हिजो रातिसम्म चराएको राँगा अब आज कराईमा छ। अनि के भन्नु र, अब पकाउँदैछु भनौँ न मासु चाहिँ। अब ल पानी जर्र आयो होइन, मैले चाहिँ नुन बेसारेर सबै लगाइसकेँ। अब यसलाई चाहिँ छोपेर दामी तरिकाले उसिन्नुपर्छ, किनभने यो 3-3 वर्ष पालेको राँगा हो नि त। गटत्त तरिकाले आगो लाग्दैछ। यहाँ चाहिँ चुल्हा पकाउने, चारो पकाउने चुल्हा भएर नि ठुलो ठुलो छ नि त। अनि यहाँ मैले इँटा लगाइरहेको छु यहाँ बिचमा, अनि कराई बसालेर पकाउँदैछु।
अब चाहिँ म दाउरा चिरेर ल्याउँछु, फेरि दाउरा पनि सक्न आँटिसक्यो क्या यहाँ। निकै दाउरा चाहिन्छ नि त यहाँ। दाउरा पनि के हो छैन हौ दाउरा पनि। त दाउरा चिरेको आगो निभिसकेछ यहाँ। दाउरा पनि कम्ती कडा छैन हौ यो। के अरे यो के हो यसको नामै आएन हौ, दाउराको नाम पनि। कडा बल्ल बल्ल यति चिरेर चाहिँ ल्याएँ थोरै। गर्मी अनि आगोमा क्या आमामा टक्क मध्याह्न 12 बजिरहेछ फेरि। यो अहिले चाहिँ यतिको भएको छ, अब अझै यहाँनिर रक्सी लाउनै छ, मसला लाउनै बाँकी छ। मासुको फाइनली लुक्स चाहिँ यतिको भयो होइन। अब हल्का मुरैसँग खाने, भातसँग खाने, म चाहिँ भातसँग खान्छु अनि आमाहरूले चाहिँ मुरैसँग खानुहुन्छ नि त, त्यही भएर यस्तो बनाएको क्या, हल्का दबदबे रस झोल भनौँ न। अब चाहिँ यो उतारेर लाँदैछु भान्सातिर। अब चाहिँ फाइनल पाकिसक्यो, अब म मासु पकाउँछु।
किन नलिएको अरे?
उहाँले चाहिँ मुरै खानुहुन्छ अरे, अब यो मुरैमा लगाइदिन्छु होइन, बुवाहरूलाई दिइसकेँ। ल आउनु है। ल अब चाहिँ यहाँ मेरो चाहिँ भात छ होइन, अब म चाहिँ भातसँग खान्छु मासु चाहिँ। ल अब चाहिँ खान थालेको ल, मैले पनि मजाले पकाएको छु होइन। ल खाएको ल। त्यो चाहिँ खाने हजुर पुग्यो। आज त पकाएर खाँदा ओर्दै 12 1 2 बज्न आँटिसक्यो हो, 2 पो बज्न आँटिसक्यो त, 1 त बजिसक्यो। कसिङ्गर फेरि के छ निक्लेको भर्र निक्लेको। भाँडा मोल्नै छ अब फेरि। रे अब चाहिँ म भाँडा मोल्दैछु। यो राँगाको मासुमा चाहिँ फेरि अब यत्रो चिल्लो हुन्छ नि,
कहाँ राख्ने काम गर्दा हुन्छ भन्ने कुरो थाहा हुँदैन।
त्यही भएर म यो भुसले मार्दैछु।
भुइँमा हाल्नुपर्छ, भुइँमा।
भुसले मारेर साबुनले मोल्नु पर्यो क्या। आज फुलपातीको दिन होइन, माइती घर फिल्म चल्छ नि त, आज चल्छ अरे नि त यो भद्रपुर हलमा। अनि जाने 11 बजीदेखिको मात्र सो छ अरे नि त, अनि जानु पर्यो भनेको त यत्तिकै दिन गयो क्या, जान पनि पाइएन, यत्तिकै के के गर्दा गर्दै क्या।
हाम्रो चाहिँ सुकुटी पनि रेडी भइसक्यो होइन, यहाँनिर सुकाइरहेको छौँ सुकुटी चाहिँ। निकै यहाँसम्म नै पुग्यो हाम्रो चाहिँ सुकुटी, सुकिरहेछ। मासुको सेला चाहिँ यहाँ चाहिँ ओजेल पर्यो नि त। अब म चाहिँ घाममा सार्दैछु यो मासुलाई। सबै यहाँनिर शीतल आइसक्यो यहाँ। यो त कस्तो लामो रहेछ हौ, चुडिन्छ पनि होला हौ कुनै कुनै त। आइडिया यहाँ सुकाइदिएको क्या, यहाँ चाहिँ किनभने मुनिबाट पनि ताप आउँछ। अनि यहाँनिर के यो अघि सफा गरेको नि त मैले, त्यही भएर। अनि यता पनि सुकाइरहेको छु त्यहाँबाट सारेर। यहाँ पो बरु छिट्टो ओख्रिँदो रहेछ है। ओख्रिसक्यो, परको ल्याएर पनि यहीँ सुकाइरहेको छु मैले चाहिँ सबै। आज चाहिँ हाम्रो बिहानदेखि राँगाहरू चाहिँ दुइटा यहीँ छ होइन, किनभने अब दुइटा छैन नि त ठुलो ठुलो यिनीहरूको जोडी, अनि भड्किन्छ होला, अब तर्सिन्छ भड्किन्छ होला भनेर चाहिँ हामीले यहीँनिर राख्यौँ। अनि यहाँनिर पराल खाँदैछ, अनि पानीहरू पनि हालिदिइसकेको होइन। अब परालहरू खाइरहेछ, अब यहीँ राख्ने। अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।